नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 1 अक्टोबरको दिन हजुरहरूको ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज तपाईँको स्वास्थ्यमा ग्रहले कस्तो बन्छ, वैवाहिक जीवनमा कसरी पार हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, धन सम्पत्तिमा आज के गर्दा चाहिँ शुभ हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा होस्, आज रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 15 गते शुक्ल पक्ष दुर्गा माताको आज नवमी तिथि 2 बजेसम्म, अक्टोबर महिनाको आज 1 तारिक बुधबार। आज चन्द्रमा चाहिँ रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, दुर्गा माताले सधैँ खुसी राखुन्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त भन्ने बनेको छैन। अमृतकाल बिहान 2:30बाट 4:10। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दाखेरि, केही नयाँ काम थालनी गर्दाखेरि 6:22बाट 7:50 जे काम गर्नुहुन्छ नि शुभ पनि हुन्छ, राम्रो हुन्छ। आजको अशुभ समय राहु काल चाहिँ भनेको छ 12:16बाट 1:44। यस बेला चाहिँ नि हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। केही नयाँ काम थालनी नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहु कालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जाला र राहु काल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको दिन कस्तो रहन्छ? आज हजुरको स्वास्थ्यप्रति अलिकति ध्यान राख्नुपर्छ। नयाँ कपडा, ज्वेलरी केही किन्ने आज हजुरको योग बनेको छ। बेलुकीको टाइममा आफ्नो मान्छे परिवारसँग केही कुराकानीको कुरा काट्ने दिन हुन सक्ला। तपाईँको ग्रह त्यस्तो बनेको छ। अफिसमा हजुरले कोही क्लिनको साथ काम गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। छिमेकीबाट पनि आज हजुरको राम्रो रहन्छ र हजुरले सबैलाई सहाय गर्ने दिन बनेको छ आजको दिनमा। धन सम्पत्तिमा आज हजुरको अलिकति व्यापारमा चाहिँ मद्द रहन्छ। अफिसमा छुट्टीको आनन्द पाइन्छ आजका दिनमा, त्यति राम्रो हजुरको खुसीले दिन पार हुन्छ। स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। परिवारमा आज हजुरको फ्यामिलीमा राम्रो बन्छ र आजको दिनमा कोही प्यार बढ्ने दिन बनेको छ। परिवारको साथमा कहीँ घुम्न जाइएला, आज घरमा कहीँ पूजापाठ त्यस्ता खालको पनि हुन सक्ला, त्यस्तो योग तपाईँका ग्रहले लेखेको छ। र आजको दिनमा तपाईँले के गर्नुपर्छ, के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई स्मरण गर्नु, पूजा गर्नु र घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। कोही कामले आफ्नो मान्छेबाट अलिकति केही परेशानी गर्न सक्ला, तर त्यति गर्नुभयो भने तपाईँलाई शुभ हुन्छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा वृष राशिलाई कस्तो रहन्छ त भन्दाखेरि वृष राशिले नि योग यस्तो बनेको छ, तपाईँको भावनामा संयम राख्नुपर्छ। तपाईँको भावनाले गरेर नि अलिकति केही कुरो बिग्रिन सक्ला, बिना बित्थाको केही तनाव हुन सक्ला। कोर्ट कचहरीमा म आज सम्हालिएर चल्नुपर्छ, त्यति राम्रो चाहिँ बनेको छैन। कोर्टमा स्वास्थ्यमा अलिकति कष्ट हुन्छ, बेलुकीको टाइममा अलिकति ध्यान दिनुपर्छ स्वास्थ्यमा, अनि मात्रै राम्रो हुन्छ। आत्मविश्वास बढाएर राख्नुपर्छ। विद्यार्थीहरूलाई भने आज राम्रो दिन, खुसीको दिन बनेको छ। र धन सम्पत्तिमा आज बिजनेसमा भने आज कोही कुरो बिग्रिन सक्ला। अफिसमा काम ज्यादा रहन्छ, अफिसमा जो कर्मक्षेत्रमा काम गर्छ नि अलिकति आज कामको ज्यादा रहन्छ। आज केही कुराले भाइरल हुन सक्ला, तर तपाईँलाई अलिकति परेशानी रहन्छ। प्यारमा भने आजको दिनमा केही गल्ती हुन सक्ला, आजको दिनमा केही कसैले गल्ती सुनाउन सक्ला, तर तपाईँको ग्रहले बनेको छ, अलिकति धैर्य राख्नुपर्छ। परिवारमा आज अलिकति केही काम बिग्रिन सक्ला, तपाईँको अलिकति धैर्य राखेर काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने साना कन्यालाई हजुरले तिनोडी भए पनि अलिकति केही खुवाएर हजुरले दान दिनु भने आज तपाईँको राम्रो दिन, खुसीको दिन हजुरलाई पार भएर जान्छ। तपाईँको लाकी नम्बर हुन्छ आज 9, रातै रङ लिनु आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ। कोही कामले गर्दा हजुरलाई आज आनन्द लागिरहन्छ, खुसी लागिरहन्छ।
गरी अब मिथुन राशिलाई आज तपाईको ग्रहले कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आज तपाईको योग यस्तो बनाएको छ नि, आज तपाईलाई बोल्न त्यति मन जाँदैन र हजुरले र घरमा केही चिन्ताको अनुभव हुन सक्ला। बुद्धिमानीले काम गर्नुपर्छ। आज कसैसित अलिकति कुरा काट्ने, अलिकति झगडा हुन सक्ला। घरमा कोही अन्य सदस्यसित बसेर महत्त्वपूर्ण विषयमा निर्णय लिनुपर्छ, अनि मात्रै हजुरको राम्रो हुन्छ है। परिवारको साथमा यात्रा पनि गर्नु पर्ला, तर धन कहीँ लगाउँदाखेरि राम्रो हुन्छ। भाग्यले आज साथ दिनेछ तपाईँलाई धन सम्पत्तिमा चाहिँ, तर स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्छ। धन सम्पत्तिमा, करियरमा हजुरको आज ठिकठाकै दिनुपर्छ। व्यवसायमा त्यति हजुरले सोचे जस्तो लाभ नहुन सक्ला र आज तपाईलाई सर्दी खोकीले पनि अलिकति कष्ट गर्न सक्ला, तर बेलुकीको टाइममा हजुरलाई आनन्द भइरहन्छ। मिथुन राशिको प्यारलाई पार्टनरसित आज कहीँ कुराले गरेर मन अलिकति नराम्रो हुन्छ है। परिवारमा हजुरको साथमा कहीँ घुम्न जानु पर्ला र हजुरले के उपाय गर्नु भने आज हजुरले दुर्गा मातालाई स्मरण गर्नु, पूजा गर्नु, प्रसाद लिएर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र कसैले केही कुरो भनौँ भन्दैमा त्यसमा काम बिग्रिन सक्ला नि, कसैले बिगार्नका लागि केही काम भन्न सक्लान्, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। तपाईको लाकी नम्बर हुन्छ आज 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाएको छ भने आज हजुरको राम्रो काम गर्नुभयो भने भाग्यशाली बन्ने दिन बनेको छ। यसैले मनमा हताश भावना हजुरको आउन सक्ला है। आर्थिक स्थितिमा हजुरको आज राम्रो रहन्छ। आमा बुवाको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ तपाईले। र करियरमा भने आज धनलाभको योग हजुरलाई देखाइराखेको छ र तपाईलाई कोही राम्रो फेवर आज हुन सक्ला कोही कुराले गर्दा। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। प्यारमा भने आज सामान्य पार हुन्छ। परिवारका साथमा अलिकति कुरा काट्ने दिन हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ। तपाईको ग्रह अलिकति बिग्रिएको छ र आज तपाईले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई, सिद्धिदात्रीलाई पूजा गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आजको दिनमा के ठुलो फसला लिँदाखेरि तपाईको हानि हुन सक्ला नि, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज लिएको फसलाले तपाईलाई राम्रो हुने छैन। हजुरको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। गरी अब सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरको शुभ राम्रो हुन्छ भन्दाखेरि आजको दिनमा कोही धार्मिक यात्रामा जाने सम्भावना तपाईलाई देखाइरहेको छ, सङ्केत हजुरलाई देखाइरहेको छ। र आज नयाँ कार्य कोही आरम्भ गर्न पाइएला। विदेशमा जो रहेर काम गरेको छ नि त्यसको राम्रो लाभकारी समाचार आज पाइने सम्भावना ज्यादा छ। विशेष काममा आज हजुरको लाभदायक रहन्छ आजका दिनमा। र तपाईको धन सम्पत्तिमा ग्रह नक्षत्र तपाईका साथमा रहन्छन् र अवसर पनि हजुरको राम्रो आउँछ। स्वास्थ्यमा राम्रो रहन्छ, आज खुसीले पार हुन्छ। स्वास्थ्यमा त्यति नराम्रो छैन। आज हजुरका लागि यस्तो गर्नुपर्छ कि र केही कुरा गर्दाखेरि अलिकति धैर्य राखेर कुरा गर्नुभयो आज तपाईका भाग्यले साथ दिन्छ। तपाईका घरमा आज कोही पाहुना पनि आउन सक्लान्, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। आज तपाईले के गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा नि आज तपाईले सक्नुहुन्छ भने सप्तशती पाठ अलिकति भए पनि गर्नु दुर्गाको भने तपाईलाई राम्रो हुन्छ। बिजनेसमा पनि फाइदा हुन्छ, राम्रो समाचार पनि सुन्ने योग देखाइराखेको छ। तपाईको लाकी नम्बर आजको 7, रातो रङ लिनु भने राम्रो हुन्छ। गरी अब कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, योगले के भनिरहेको छ भने आजका दिनमा नि हजुरको आमाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, तपाईका ग्रहले भनेको छ। हजुरको मनमा अलिकति के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव हुन सक्ला। बेलुकीका बेलामा शारीरिक रूपमा प्रसन्नको अनुभव हुन्छ। बेलुका नयाँ काममा आज सफलता पाइन्छ हजुरले, त्यस्तो सम्भावना देखाइराखेको छ। र करियरमा आजको दिनमा बिजनेसमा ठुलो केही साक्षर हुन सक्ला। जागिर जो गर्छ नि त्यसको प्रमोसनको योग आज देखाइराखेको छ। र स्वास्थ्यमा लापरवाही चाहिँ आज नगर्नुहोला, अलिकति कष्ट हुन सक्ला नि। र पति पत्नीको बिचमा चक्कर परेशानी अलिकति हुने दिन बनेको छ। सतर्क भएर कुरा गर्नुपर्छ, धैर्य राख्नुपर्छ, किनभने तपाईको ग्रह अलिकति तलमाथि भइरहेको छ आजका दिनमा। आज घरमा तपाईले के उपाय गर्नुपर्छ भने मुख्य द्वारमा हजुरले स्वस्तिक एउटा सानो बनाएर चाहिँ त्यसमा एउटा फुल राखिदिएर चाहिँ घरबाट निस्किनु, तपाईको शुभ दिन हुन्छ, राम्रो भाग्य खुल्नेछ। तपाईको लाकी नम्बर हुन्छ आजको 5, रातो रङ लिनु राम्रो हुन्छ। आज हजुरको राम्रो त्यति गर्नुभयो भने सबैले जान्ने पनि छन्, हजुर आज प्यारो पनि हुन्छ।
गरी अब तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा चाहिँ हजुरको दिन आजको दिन शुभ, तपाईको योगले के भनिरहेको छ भने आज बिजनेसमा हजुरको राम्रो दिन बनेको छ, सहयोग पनि पाइन्छ। जागिर गर्नेहरूको भने आज अलिकति नराम्रो सोच तपाईलाई आउन सक्ला नि, आर्थिकमा लाभ हुन्छ। आज मेहनत जति गर्नुहुन्छ त्यति नै फाइदा हुने योग हजुरलाई देखाइराखेको छ। र हजुरको धन सम्पत्तिमा भने आज हजुरको माता दुर्गाको आशीर्वादले हजुरको राम्रो आज धन लाभ हुने योग देखाइराखेको छ। र आज साहित्यमा हजुरको ठिकठाक रहन्छ। परिवारमा भने फ्यामिलीमा भने आज पार्टनरसित कहीँ बेस्ट समय राम्रो पार गर्ने दिन बनेको छ। परिवारमा अपेक्षा गरिरहेको भने आज त्यति साथ दिन पाइँदैन। र तपाईले आज के उपाय गर्नुपर्छ भने दुर्गा माताको स्मरण गर्नुपर्छ। दुर्गा माताको कृपा हजुरलाई चलिरहेको छ, त्यति गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ। र आज हजुरको केही क्षेत्रमा सफलता मिल्ने हजुरको ग्रहले देखाइरहेको छ। र आजको लाकी नम्बर 3 पहेँलो रङ लिनु त भने राम्रो हुन्छ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रह योगले कस्तो बनाएको छ, आज फलदायी छ। नयाँ काम सुरुवात गर्नु भने आज यति राम्रो दिन बनेको छ नि। झगडाबाट चाहिँ टाढा बस्नुपर्छ। सन्तानबाट टेन्सन हुन्छ हजुरलाई, चिन्ता हुन्छ। बेलुकीको साईमा घरमा खुसी रहन्छ, स्वास्थ्यमा सुधार पनि हुन्छ। धन सम्पत्तिमा भने आज हजुरले केही बिजनेसमा हजुरले सोचे भन्दा पनि ज्यादा लाभ हुन्छ तपाईले प्रयास गर्नुभयो भने। स्वास्थ्यमा भने कोही सदस्य बिमारी हुन सक्लान्, घरमा सेवा गर्नुपर्छ हजुरले। लभ लाइफमा आजको दिन त्यति राम्रो छैन। लभ लाइफ आज अलिकति नराम्रो लाग्न सक्ला, दुःख लाग्न सक्ला आजका दिनमा, तर तपाईले अलिकति धैर्य राख्नुपर्छ। आज नवमीको दिन छ, दुर्गा माताको स्तुति गरेर घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज झगडाबाट चाहिँ सम्हालिएर हिँड्नुपर्छ नि, अनि मात्रै राम्रो हुन्छ। हजुरको लाकी नम्बर 9 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आज तपाईको ग्रहले कस्तो योग बनाइरहेको छ भन्दा आजको दिनमा हजुरको लाभदायक दिन बनेको छ। आज परिवारमा खुसी शान्ति बनिरहन्छ। हजुरलाई आज केही कामले गर्दा कसैले जवाब दिन सक्ला, कुरा काट्न सक्ला, धैर्य राख्नुपर्छ। बिजनेसमा जागिरमा होस् हजुरको आज राम्रो सहाय पाइन्छ। र आज धन लगाउन बस्नुपर्छ नि, कसैले हजुरलाई फसाउन सक्ला। जागिरमा आज हजुरले अलिकति आराम गर्ने दिन बनेको छ। परिवारमा कोही साथीसित आज हजुर बिमारी हुन सक्ला, अलिकति कष्ट हुन सक्ला, अलिकति ध्यान दिन चाहिँ आजका लागि राम्रो हुन्छ। आज हजुरका मान्छेसित तपाईँ नि आकर्षित हुने दिन बनेको छ नि। आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने दुर्गा देवीको कृपा हजुरलाई आइराखेको छ, दुर्गा मातालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ। विवाहको कुरो जो विवाहको योग्य छ नि, आज विवाहको पनि हजुरको कुरा हुन सक्ला, कहीँबाट राम्रो समाचार आउन सक्ला। हजुरको लाकी नम्बर 9 रातो रङ लिनु भने तपाईलाई राम्रो हुन्छ। मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज हजुरको दिन मनोरञ्जन समय, खुसीको समय पार हुन्छ। परिवारको साथमा यात्रा गर्नु पर्ला। मेडिकल कला क्षेत्रमा रहनेहरूको आज नयाँ केही काम गर्नु पर्ला, जसमा भविष्यको लागि लाभ पनि हुनेछ। चन्द्रमा तपाईका लाभ हुनेछन्, आज चन्द्रमाले तपाईलाई लाभ गराउनेछन् आजका दिनमा। र धन सम्पत्तिमा भने करियरमा भने आज अलिकति सावधानी रहनुपर्छ। अर्कालाई केही धन दिनुभयो भने आज नघुर्न सक्ला। अफिसमा अलिकति तनाव हुन्छ, घरमा हजुर अलिकति कष्ट हुन सक्ला। र आज स्वास्थ्यमा पनि हजुरलाई अलिकति के गरौँ कसो गरौँ चिडचिडापन त्यस्ता खालको हुन सक्ला नि। परिवारमा आज फ्यामिलीमा जसले जसलाई पसन्द हुन्छ आज कुरा काटिन सक्ला। परिवारमा पनि आज मिलेर बस्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ हजुरलाई। आज तपाईले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनुपर्छ। सक्नुहुन्छ भने कवच अर्गलाको पाठ गर्नुभयो भने नि अरू राम्रो हुन्छ तपाईको। र आजको दिनमा कहीँबाट पनि त्यति गर्नुभयो भने सरप्राइज आज पाइन सक्ला। हजुरको लाकी नम्बर 4 रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आजको दिनमा खर्च ज्यादा रहन्छ, हजुरको हानि हुने दिन बनेको छ, सावधान रहनुपर्छ। स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। विद्यार्थी वर्गलाई आज राम्रो दिन बनेको छ, चन्द्रमा हजुरको स्थितिमा रहनेछन्। र कुम्भ राशिलाई आज करियरमा कस्तो रहन्छ भने केही काम गर्दा पनि अलिकति सम्हालिएर गर्नुपर्छ, नभए ठुलो हानि हुन सक्ला। र आज कोही कुराले गरेर हजुरको मनमा के गरौँ कसो गरौँ त्यस्तो खाना हुन सक्ला। स्वास्थ्यमा अलिकति ध्यान दिएर मात्रै, खानपिनमा ध्यान दिएर मात्रै हजुर अगाडि बढ्नुपर्छ। प्यारमा परिवारको हाल आज ठिकठाक रहन्छ। आजको दिनमा दुर्गा नवमीको दिनमा आनन्द परिवारको साथमा आज दिन बिताउने दिन बनेको छ। र तपाईले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई स्मरण गर्नु, पूजा गर्नु, कीर्तन गर्नु, भजन गर्नु भने आज तपाईको राम्रो दिन, दुर्गाको कृपा हजुरलाई चलिरहेको छ। र आज यस्तो हुन्छ कि हजुरलाई कोही साथीले नि राम्रो धोका दिन सक्ला नि, हानि गराउन सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हजुरले। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु भने तपाईले राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आज तपाईको चन्द्रमाले गर्दा नि मोज मस्तीमा दिन पार हुनेछ। परिवारमा कोही साथीसित खुसीको समय बित्नेछ। ज्वेलरी, कपडा सपिङ गर्ने दिन बनेको छ। आज सामाजिक रूपमा सम्मान बढ्नेछ। बेलुकीको टाइममा बोलीमा संयम राख्नुपर्छ नि, नभए नि केही बनिएको काम पनि बिग्रिन सक्ला। बिजनेसमा हजुरको कोही नयाँ जिन्दगी, नयाँ रिलेसन बन्नेछ आजका दिनमा। धन सम्पत्तिमा भने आज आम्दानीको बाटो आज खुल्नेछ। जागिरमा आज छुट्टीको आनन्द पाइने दिन बनेको छ हजुरलाई। र हजुरले कोही गाडी घोडा चलाउँदा या कोही गर्दाखेरि दुर्घटना हुने दिन बनेको छ र त्यसलाई सम्हालिएर कुरा गर्नुपर्छ, अनि मात्रै चोट चपेट लाग्न सक्ला नि, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा कोही साथीसित आज सम्बन्ध अमिलो हुन सक्ला, मनमा दुःख पर्न सक्ला नि, धैर्य राख्नुपर्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई आराधना गरेर घरबाट निस्किनु र राम्रो हुन्छ, शुभ हुन्छ। आज तपाईको व्यवहारमा हजुरका तर्फ खिचिनेछ, व्यवहार आज राम्रो रहन्छ, तर हजुरले धैर्य राखेर कुरा गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ।